प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बढाई। र दर्शकवृन्द, हामी सबैलाई विदितै छ, अहिले घडी हामीहरू यो नयाँ कोरोना भाइरस 19 को चापाचापमा सबै भयले त्रसित भएर हामी डरले नै बसिरहेको छौँ। दिनैपछि विभिन्न न्युजहरू सुन्छौँ अनि साँच्ची नै त्यो समाचारहरू सुन्दाखेरि अन्तस्करणबाटै डर लागेर आउँछ, हन कस्तो विपत्ति आइपर्यो। अनि यसै सम्बन्धमा हाम्रो भारतवर्षको प्रधानमन्त्रीले, हाम्रो मुख्यमन्त्रीले पनि सारा लकडाउन घोषित गर्नुभएको आज लगभग 5 दिन पुग्यो। र आज हामीहरू बिसप हाउसमा आएको छौँ श्रद्धेय बिसप स्टिभनसँग विशेष यही अवस्थाको विषयमा उहाँको मन्तव्य लिन अनि उहाँको सन्देश यस लकडाउनको समयमा अनि यस आतुरीको समयमा हामी सबैलाई के छ सो मनन चिन्तन गर्दै हामीहरू यो सोलाई अगाडि बढाउनेछौँ। र विश्वस्वामी, जिसु बढाई, सर्वप्रथम तपाईँलाई धन्यवाद चढाउँदछौँ। हुन त तपाईँले मिडिया मार्फत अनि तपाईँको आफ्नै रेकर्डिङहरू मार्फत जनतालाई अनि हाम्रा विश्वासीलाई तपाईँको सन्देश दिइरहनु भएको छ है। तैपनि आज हामीहरू यो प्रस्तुतिको माध्यमद्वारा तपाईँसँग विशेष यो अहिलेको चपेटको विषयमा अनि तपाईँको मन्तव्य, तपाईँको फिलिङ्स हामीहरू लिनको लागि, तपाईँलाई सोध्नको लागि यहाँ आएका छौँ। र सर्वप्रथम हामीलाई विदितै छ, आज करिबन 5 दिन भयो है यो लकडाउन भएको। अनि यसै सम्बन्धमा विशेष हाम्रो पूजन पद्धति पनि निलम्बन गरिएको छ। मिसा बलिदान विशेष गरिकन जुन चाहिँ हाम्रो लागि एउटा मुख्य आहार हो र यो विषयमा यो कुरोलाई फुलफिल गर्नु या यो मानिसहरूलाई आध्यात्मिकतातर्फ अघि बढाउनु हाम्रो डायसिस अफ दार्जिलिङले के पहल चालेको छ?
हाम्रो यो डरलाग्दो स्थितिमा विशेष म एउटा बिसप भएको हैसियतले मेरो डाइरेक्ट कन्ट्याक्टहरू चाहिँ मेरो पुरोहितहरूसँग छ, जो यहाँ Darjeeling district, Kalimpong district, Sikkim, state of सिक्किमका सबै पुरोहितहरूसँग सम्पर्क राखेर यो कामहरू कसरी अगाडि बढाउने जानकारी दिए तापनि आज दिव्यवाणी प्रस्तुतिमा यसरी सबैलाई सर्वविदित गराउनुको निम्ति जनसाधारणलाई पनि यो सन्देश पुर्याउनुको लागि जुन यो स्टेप उठाइएको छ, यसैद्वारा आज फेरि पनि जो म पुरोहितहरूलाई भनिरहेको छु त्यही कुरा दोहोऱ्याइरहेको छु। विशेष हाम्रो देशमा पनि कोरोना भाइरस कोभिड-19 ले जुन असर पारेको छ, हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले एकदमै भनौँ स्ट्रङ स्टेप उठाउनु भएको छ ताकि यो रोग यहाँबाट उता फैलिएर नजाओस् र यो कुरालाई मध्यनजरमा राख्दै हाम्रो पश्चिम बङ्गाल हाम्रो स्टेट हो, त्यहाँका चिफ मिनिस्टर ममता ब्यानर्जीज्यूले पनि एकदमै यो कुरोलाई स्ट्रङ स्टेप उठाउनु भएको छ। त्यसरी हाम्रो सिक्किम पनि पर्छ, त्यहाँको चिफ मिनिस्टरले पनि श्री पवन गोलेज्यूले पनि स्ट्रङ स्टेप उठाएको छ। अनि यहाँ स्थानीय गभर्मेन्ट छ GTA 2, यहाँका अध्यक्ष श्री अनित थापाज्यूले पनि टिभी मार्फत बोलेर अनि पत्रचारहरू गरेर अनि धेरै सुझावहरू दिएर हामीलाई जनतालाई अवगत गराउनु भएको छ। साथसाथै हाम्रो यहाँ दार्जिलिङको एमपीज्यू हाम्रो श्री राजु विष्टज्यूले पनि स्ट्रङली यो कुरोलाई धेरैवटा च्यानलहरूद्वारा बोलेर पत्रचार गरेर सम्झाउनु भएको छ। र हामी क्याथोलिक चर्चको सबै पुरोहित सिस्टरगण लगायत जनसाधारणलाई पनि यो अवगत गराउन चाहन्छु, as a responsible citizen of the country र हाम्रो यो जग्गाको निम्ति यो सबै कुराहरूलाई हामीले एकदमै स्ट्रङली स्टेप उठाएर आफ्नै घर घरमा बसिरहने, ताकि आफूलाई पनि जोगाउनु सकौँ अनि हामीद्वारा अरूलाई पनि यो रोगबाट वञ्चित हुन सकौँ भन्ने यस उद्देश्यले हाम्रो यो यति साह्रो यो होली विक, यो चालिसाको, यो इस्टरको समय थियो र प्रार्थना गिर्जाघरहरू भरिभराउ हुन्थ्यो। त यो कुरालाई पनि सबै स्थगित गरेर हामीले यहाँ नयाँ उपायहरू चालिरहेको छौँ, ताकि आध्यात्मिकता चाहिँ मानिसहरूले गुमाउनु नसकोस्, त्यो आध्यात्मिकताको ताकत पाएर उनीहरू अगाडि बढ्न सकोस् भनेर हामीले यो पहलहरू चालेका छौँ। र म विशेष रूपले यो स्थितिमा सबैजना शान्त वातावरणमा प्रार्थना गर्दै आफ्नै आफ्नै घरमा बसिदिने आग्रह गर्दछु। अनि यसमा विशेष गरी रोमबाट पनि हाम्रो जुन भ्याटिकन छ त्यहाँबाट सबै सुचारू हुन्छ। त्यहाँबाट यो आउने अब भोलि सेउली आइतबारको चाड, त्यसपछि होली विक भनिन्छ, पवित्र बिहिबार, गुड फ्राइडे अनि शनिबार रातिको जुन चाहिँ प्रोग्राम थियो, एकदमै ठुलो चाड हो त्यो इस्टर सन्डेको। यो सबै कुरालाई कसरी जारी राख्ने भन्ने विषयमा हामीले अघिबाटै उनीहरू मिसा बलिदान आउन नसके पनि, क्रुसको बाटोमा आउन नसके पनि हामीले हाम्रो फादर एलेक्स मिडिया पर्सन साथै उनका स्टुडेन्ट ब्रुनो थापाद्वारा दार्जिलिङको इमाकुलेट क्याथेड्रल प्यारिसको फेसबुक मार्फत त्यो च्यानलद्वारा त्यहाँ म आफै स्वयं क्रुसको बाटो मिस बलिदानद्वारा यो पूजन पाठहरू प्रसारण गर्दै मानिसहरूको समक्षमा पुर्याउने सङ्कल्प रचेका छौँ अनि दुई तीनवटा एपिसोड दिइ पनि सकेका छौँ। र आउँदो दिनहरूमा विशेष रोमबाट आएको निर्देशन अनुसारलाई हामीले नेपालीमा पनि उल्था गरेर हाम्रो फादरहरूको समक्ष वाट्सएप अनि इमेलद्वारा उनीहरूलाई दिइसकेका छौँ। यद्यपि यहाँ छोटकरीमा पढ्न चाहन्छु। सन्त पिता फ्रान्सिसको स्वीकृति अनुसार ईश्वरीय उपासना अनि संस्कारहरूको अनुशासनको लागि मण्डली Congregation for the Divine Worship and Discipline of the Sacrament मार्फत 19 मार्च 2020 कोभिड-19 को महामारीको समयमा जारी गरिएको आज्ञप्ति अथवा Decree in time of COVID-19 अनुसार यी आउँदो धार्मिक समारोह पर्वहरू विषय केही सामान्य सङ्केत अथवा सुझावहरू विश्वव्यापी क्याथोलिक मण्डलीलाई प्रदान गरिएको छ। जस्तै यो आइतबार, भोलिको दिन खजुर आइतबार, यो ठुलो जमघट जात्राहरू हुन्थ्यो, तर यहाँ छोटकरीमा यो प्रकारले निर्देशन दिएको म पढेर सुनाउँदैछु। पहिलो भाग जेरुसलेममा प्रभुको महाप्रवेश जुन चाहिँ जात्रा थियो, त्यो दिन सबै पल्ली पुरोहितहरूले आफ्नो पल्ली गिर्जा भवनहरूमा विश्वासीहरू बिना, अब हाम्रो विश्वासीहरू आउन सक्दैनन्, उहाँहरू बिना नै तेस्रो साधारण प्रवेश विधि जुन हाम्रो पूजन पद्धति मिसल पृष्ठ सङ्ख्या 121 मा दिएको छ, त्यस आधारित प्रवेश विधि गर्न पर्नेछ। अन्य दोस्रो भाग यथावत नै रहनेछ अथवा मिसा कन्टिन्यू हुनेछ। अनि बिहिबारको दिन हामी सबै डायसिसभरिको पुरोहितहरू आएर आफ्नो मन्नत दोहोऱ्याउँदै क्रिजम मास अथवा त्यहाँ तेलको आशिष हुन्छ, जुन तेलहरू चाहिँ विभिन्न संस्कारहरू दिँदा प्रयोग गरिन्छ। तर त्यो दिनको मिसा चाहिँ अब हुन सकेन। तरै भए पनि म लगायत 2 या 3 जना पुरोहित मिली हाम्रै प्राङ्गणमा जेटिआईको च्यापलमा गर्नेछौँ, कारण त्यो तेल आशिष नगरी नहुने विषय रहेको छ। हुन त एउटा बिशपलाई छुट दिएको छ, वर्षको कुनै पनि समयमा गर्न सकिन्छ भनी, तर हाम्रो डायसमा मैले सोचेँ यो चलिआएको प्रथा हो, बरु म आफै स्वयं बिशप छु र म र लगायत 2-3 जना पुरोहित भएर त्यो आशिष दिँदाखेरि पछिबाट पनि पुरोहितहरूले त्यो तेल लगेर आफ्नो गिर्जाघरमा चलाउन सक्नेछन्। र त्यो हुनेछ बिहिबार बिहानको 10 बजे जेटिआई च्यापलमा तेलको आशिष हुनेछ। अनि त्यो दिनको सन्ध्याको मिसा प्रभु भरोस समारोह भनिन्छ, जहाँनिर चेलाहरूको खुट्टा धुइन्थ्यो। त्यो दिन चेलाहरूको खुट्टा धुने विधि हुने छैन। मिसाको अति परम पावन संस्कारको यात्रा पनि हुने छैन अथवा एडोरेसन हुने छैन। पवित्र युखरिस्टलाई सन्दुकमा नै राखिनेछ अथवा ट्याबरनाकलमा राखिनेछ। फाल्टु वेदी बनाएर राखिने गर्थ्यो, त्यो हुने छैन। त्यो दिन सम्पूर्ण पुरोहितहरूले विश्वासीहरू बिना नै उचित स्थानमा मिसा गर्ने विशेष क्षमता पाएको हुनाले कृपया यस मिस बलिदानको समय पुरोहितहरूले आफ्नो समर्पणको प्रतिज्ञाहरू दोहोऱ्याउनुहोस्। साथै पुरोहितिक सङ्गति अथवा प्रेस्बिटेरियम अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् भनी अनुग्रह गर्दछु। अनि चौथोमा पुण्य शुक्रबार अथवा गुड फ्राइडे सेलिब्रेसन। पहिलो भाग यस वचनको भाग यथावत रहनेछ, त्यहाँनिर दुखभोगको पाठहरू पढिनेछ। विश्वासीहरूको महाप्रार्थना अथवा युनिभर्सल प्रेयर गरिन्छ। त्यो दिन रोगी, पीडित, मित्रजन, असहायहरूको निम्ति प्रार्थना गर्नुपर्नेछ। विशेष कोरोना भाइरसमा परेर बिमारीहरू छन्, कतिजनाहरू मरि पनि सकेका छन्, यी सबैजनहरूको निम्ति प्रार्थना गर्नुपर्नेछ। र दोस्रो भागमा क्रुसको आराधना, जहाँ हामी आएर क्रुसलाई चुम्बन गर्थ्यौँ, तर त्यो दिन केवल मुख्य याजक आफ्नो चर्चमा पुरोहितले मात्रै चुम्बन गर्न पर्नेछ। पाँचौँमा पुण्य शनिबार पास्का जागरण। यो समारोह केवल महागिर्जाघर, पल्ली गिर्जाघरहरूमा मात्र हुनेछ। पहिलो भाग जागरणको प्रारम्भिक विधिहरूमा नयाँ आगोको आशिष हुने थियो, त्यो यो पालि हुने छैन। अनि त्यहाँबाट मोमबत्ती बालेर गिर्जाघरमा जात्रा गरिन्थ्यो, त्यो जात्रा हुने छैन। केवल पुरोहितले पास्का मोमबत्ती बालेर त्यो स्थानमा राखिनेछ। अनि त्यसपछि पास्काको उद्घोषण अथवा पुनरुत्थित यीशुको बाइबलबाट लिएको त्यो हर्षोद्गान गर्नेछ। त्यसपछि त्यहाँनिर लामो मुक्तिको इतिहास बाइबल पाठ पुरानो नियमबाट झन्डै 9वटा पढिन्थ्यो। त्यहाँनिर यस वर्ष कम्ती मात्रामा 1 या 2 पाठ पढेर अनि पुरा नयाँ नियमको त सधैँ जस्तै हुन्छ 2वटा पाठ, त्यो पढेर त्यो दिनको वचन समारोह मिस बलिदानमा सम्पन्न गरिनेछ। तेस्रो भागमा बप्तिस्मा समारोह। यस समारोहमा केवल बप्तिस्माको प्रतिज्ञाहरू गरिनेछ, पानीको आशिष हुने छैन। अनि यसरी सबै पुरोहितहरूले इस्टर सन्डेको मिसा पनि त्यही प्रकारले आफ्नो पल्लीहरूमा केवल पल्ली पुरोहित आएर यो सबै गर्न पर्नेछ। तर हुन सके भिडियो मार्फत खिचेर आफ्नो आफ्नो पल्लीवासीलाई यो सबै कुराहरूको उपलब्धि गराउन पनि छुट दिएको छ। तर तपाईँले यो गर्न सक्नुहुनेछ, जुन चाहिँ हामी क्याथेड्रलबाट अघिबाटै गर्न थालिसकेका छौँ, ताकि विश्वासीहरूले घरमै बसेर पनि यस टिभी मार्फत, यो भिडियो मार्फत उनीहरूले त्यो प्रार्थनामा अंश गरी आफूले चाहिने आध्यात्मिक शक्ति अनुभव गर्न सक्नेछ। यी कुराहरू चाहिँ हामीले यो कोरोना भाइरसको यो स्थितिमा, यो विशेष गरी यो स्थितिमा चाहिँ यो हाम्रो यो पास्का रहस्य परेको हुनाले, यो हटाउनै नसक्ने भएको हुनाले यो प्रकारले जारी राख्ने तय गरिएको यहाँबाट म सूचित गर्न चाहन्छु।
विशेष स्वामी तपाईँलाई धेरै धन्यवाद। हुन त मैले यो प्रश्न राख्नै आँटेको थिएँ विशेष हाम्रो यो पवित्र सप्ताहको विषयमा है, र तपाईँले एकदमै बडो मजाले पार्ट बाई पार्ट भनिदिनु भयो।
हजुर।
र तपाईँले यो विशेष यो जुन चाहिँ अनलाइन छ है, अनलाइनको विषयमा पनि भनिदिनु भयो। र यहाँनिर यही कुरो लिँदाखेरि चाहिँ हाम्रो सन्त पापाले पनि यो कुरोलाई पनि स्वीकृति दिनुभएको छ है। भनेपछि अब अनलाइनै घरमै मिसा बस्दा पनि के भन्छ त्यो उहाँहरूको है सबै फेथफुलहरूको जुन चाहिँ एउटा गर्नुपर्ने परम कर्तव्य थियो, त्यो परम कर्तव्य पुष्टि हुन्छ या पुख्त हुन्छ है।
हवस्।
र अब हुन त चालिसामा तपाईँले एउटा मेसेज पहिला सुरु दिनुभएको थियो हामी जब लेन्ट सुरु भयो, र आज अब हामी चालिसाको करिबन अन्त्य हप्तामा आइसक्यौँ। र अब यो लेन्टन पिरियड यो जति रहेको छ र यो लेन्टन पिरियडमा विशेष अहिलेको यो परिस्थितिलाई मध्यनजरमा राखेर फेथफुलहरूलाई विश्वासीगणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
वर्षैपिच्छे यो हाम्रो पवित्र समय फर्केर आउँछ, मन परिवर्तन गर भन्ने कुरा। सायदै अरू समयमा व्यस्त रहन्थ्यौँ, प्रार्थना गर्ने समय पनि थिएन, तर यो त यो सङ्कटको घडी हुँदा हुँदै पनि सायदै घरमा बसेर अझ राम्रो प्रकारले बाइबल पढेर आफ्नो मनस्थिति, म कहाँ छु, म के गर्दैछु, परमेश्वरको वचन अनुसारमा, आह्वान अनुसारमा जिउँदैछु या म कहाँ पुगेको छु, त्यो अवस्थालाई विश्लेषण गर्ने, मेडिटेसन गर्ने, डिसर्नमेन्ट गर्ने यो समय पाएको छौँ, मलाई यस्तो लाग्छ। यसै कारण म त विश्वासीहरूलाई अझै जोडले आफ्नो आध्यात्मिकतामा ध्यान दिनुहोस् भनी म आह्वान गर्न चाहन्छु। कारण यो वचन एकदमै पावरफुल छ। सन्त मार्कको अध्याय 1 वचन 15मा समय पुरा भइसक्यो, परमेश्वरको राज्य आइपुगिसक्यो, मन परिवर्तन गर र सुसमाचारमा विश्वास गर।
विश्वास।
यो सन्देशलाई यो चालिसाको यो अन्तिम पास्काको होली विकको समयमा अझै पढेर मनन चिन्तन गरेर अनि प्रभुसित मन परिवर्तनको कृपा मागेर आफ्नो पापको दशाहरूको ख्याल गरेर यसलाई पापको प्रायश्चित गर्दै यो समय बिताउँ भनी म मेरो विश्वासीहरूलाई आह्वान गर्न चाहन्छु।
र विशेष समयलाई एउटा थियोलोजिकल क्वेसन सोध्नु पर्यो है यो विषयमा। अहिले हुन त हामीले यो टर्म चलाउँदै आएको प्लेनरी इन्डल्जेन्स, र अहिले फिलहाल हाम्रो सन्त पापाले पनि यो कुरोलाई विशेष कतिवटा कुरो यो अवधिमा गर्दाखेरि चाहिँ प्लिनरी इन्डल्जेन्स पाइन्छ भनेर हामीलाई भन्नुभयो है। र हिजो बेलुका हामी उहाँको युनिभर्सल प्रेयरमा पनि हामी बस्यौँ। र यो विषयमा तपाईँले विशेष गरिकन दर्शकवृन्दलाई प्लिनरी इन्डल्जेन्स भनेको के हो अनि यो सन्त पापाले भन्नुभएको खटाउनु भएको प्लिनरी इन्डल्जेन्सको कार्यहरू भनिदिनुहोस् न।
यो प्लेनरी इन्डल्जेन्स हाम्रो क्याथोलिक धर्म शिक्षामा दिएको एउटा ठुलो विषय छ, जुन विषयलाई हामी विशेष गरी बुझ्नुपर्दा हाम्रो संस्कारहरू छन्, 7वटा संस्कार, बप्तिस्मा हुँदै डेढकरण संस्कार, परमप्रसाद, पापस्वीकार संस्कार, विवाहको संस्कार, पुरोहितको संस्कार, विवाहको संस्कार भन्ने अनि बिमारीको रित भन्ने जुन चाहिँ संस्कारहरूमा सहभागी हुँदा हामी येशू जो हाम्रो मुक्तिदाता हुनुहुन्छ उहाँसँग पुनर्मिलन भई जिउने यो हाम्रो आध्यात्मिक आधार हो।
बिमारीको रित।
र बप्तिस्मा पछि गरेको सबै पापहरू पापस्वीकार संस्कारमा हामीले क्षमा पाउँछौँ। जुन येशूले आफू क्रुसमा मरी आफ्नो खुन बगाएर स्थापना गरेको त्यो पाप स्वीकार संस्कार हो, जुन संस्कारमा पुरोहितहरू कहाँ जाँदाखेरि म पाप स्वीकार गर्छु, मेरो पापहरू म भन्छु अनि पापको क्षमा माग्छु। यतिखेर पुरोहितले तिम्रो पाप क्षमा भयो भनी घोषणा गरिदिनुहुन्छ र यो संस्कारमा हामीले त्यो पापले असर पारेको अनन्त अनन्त दण्ड पनि त्यस पाप स्वीकार संस्कारबाट क्षमा पाउने गर्छौँ, जुन चाहिँ कुरा हामीले सन्त जोनको 19 अध्यायमा पाउँछौँ, जब पुनरुत्थित यीशुले चेलाहरू माझमा आएर दर्शन दिँदै भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, पवित्र आत्मा ग्रहण गर, जसको पाप क्षमा गर्छौ उनीहरूको पाप क्षमा हुनेछ, जसको पाप रोक्दछौ यस पृथ्वीमा स्वर्गमा पनि रोकिएको हुनेछ। र प्रभु येशू ख्रीष्टले क्षमा, पापीहरूलाई क्षमा दिनुहुने यो क्रम जारी रहोस् भनेर आफ्ना चेलाहरूलाई आफ्नै अधिकार दिनुभएको यो हो। तर अब यही कुरा जुन चाहिँ हामी सालिमे घरिघरि यस संस्कारमा भाग लिँदै आफूलाई पवित्र पार्दै अघि बढ्ने हाम्रो यो बाटो छ, त्यो बाटो विशेष गरी यो चालिसाको समयमा पाप स्वीकार नगरी नहुने, सालमा कम्तीको एक खेप पाप स्वीकार गर भन्ने जुन चाहिँ मण्डलीको छ हुकुमको नियम पनि छ, त्यो पालन गर्दै अघि बढ्नुपर्ने यो चालिसाको समय हो। तर यो चालिसाको समय 2020 को चाहिँ कोरोना भाइरसको कारणले गर्दा निमै ठ्याम्मै भयो। विश्वासीहरू गिर्जा आउन सकेका छैनन् अनि यो संस्कारहरूमा भाग लिन सकेका पनि छैनन्, मिसा बलिदानमा भाग लिन सकेका पनि छैनन्। विशेष गरी युरोप देशहरूमा अझ बढ्ता भएको छ, कारण कोरोना भाइरसमा ग्रसित भएका ती पीडितहरू उनीहरू आफ्नै आफ्नै जग्गामा मात्रै होइन, अस्पतालहरूमा लाचार बनिरहेका छन्। यस्तो विश्वासीहरूलाई के गर्नु सक्छ भन्ने उद्देश्यमा सन्त पापा फ्रान्सिसले प्लिनरी इन्डल्जेन्सको यो बाटो खोलिदिनु भएको छ। अनि त्यो बाटोमा चाहिँ के लेखिएको छ भने चाहिँ कि पुरोहितहरूले सधैँ जस्तो कोठामा बसेर पाप स्वीकार सुन्नु होइन, तर ओपन एयरमा पाप स्वीकार सुन्ने अथवा बिमारीहरूकोमा हस्पिटलमा जाँदाखेरि युनिभर्सल ब्लेसिङ दिने, पापको क्षमा एकैचोटि सबैलाई एकैचोटि गर्ने त्यो पनि हुकुम दिएको छ। अनि बिमारीहरूकै लागि पनि यो सन्देश दिएको छ कि भिडियोबाटै पनि प्रसारण गरिएको मिसा बलिदानमा भाग लिने अनि रोजरी माला सधैँ गरिरहने अनि क्रुसको बाटो जो हाम्रो अति नै राम्रो त्यागको काम हो, यो प्रार्थना हो, त्यसमा भाग लिने, माता मरियाको अरू बिन्तीहरू छन् त्यसमा भाग लिने अनि
डिभाइन च्याप्लेट।
यस अनि त्यसपछि क्रिड जो हाम्रो विश्वासको प्रार्थना छ त्यो प्रार्थना गरिरहने, हे हाम्रो स्वर्गपिता भनिरहने, प्रणाम मरिया बिन्ती भनिरहने, यसरी भन्दै अघि बढ्दा सन्त पापाको हुकुम बमोजिम उनीहरूले आत्ममरु पाप चाहिँ पाप स्वीकारबाट क्षमा हुन्छ भने क्षमनीय पापहरू चाहिँ यो प्रथाहरू यो प्रार्थनाहरू गर्दा पनि क्षमा भएको हुनेछ भनी प्लिनरी इन्डल्जेन्स घोषित गरेर सन्त पापाले सबैलाई यो मुख्य विषय उपलब्ध गराएको छ र सबै विश्वासीहरूले यो गर्दै जानुपर्ने कुरा हो। तपाईँहरू गिर्जा आउनु नसके तापनि यी अहिले भनिएका यी प्रार्थनाहरू तपाईँहरूले गर्दै जानुभयो भने अनि पुरा मात्रामा पश्चाताप गरेर तपाईँले पापको क्षमा माग्दै यो प्रार्थनाहरू गर्नुभयो भने क्षमनीय पापहरू सबै पापको क्षमा हुनेछ। सन्त पापाले यो पनि भन्नुभएको छ कि तपाईँहरूले कन्फेसन गर्नु सकेन यो पालि, तपाईँहरूले डाइरेक्ट यीशुसँग पश्चाताप गर्नुहोस्, यीशुसँगै पापको क्षमा माग्नुहोस्। त्यहाँ पनि पापको क्षमा भएको छ भने सन्त पापाले घोषित गरिसक्नु भएको छ यो क्षणहरूको लागि।
म आज यो वार्तालाप मार्फत अझ तपाईँलाई, हुन त यो मैले प्रिपेयर गरेको थिइनँ यो क्वेसन, तर मलाई यो क्वेसन तपाईँलाई सोध्नु अति नै अनिवार्य लाग्यो। हाम्रा भक्तजनहरू है टेलिभिजनमा मिसा हेर्छन्, कतिले अनलाइन हेर्छन्, तर अब सबैको गुनासो भनौँ या खल्लोपना चाहिँ उनीहरूले परमप्रसाद ग्रहण गर्न पाउनुहुन्न है। अन्त हाम्रो मण्डलीमा अनि हिजो अस्ति पोप महोदयले पनि जाहेर गर्नुभयो, तपाईँले पनि भन्नुहुन्छ यो हामीले साक्षात् परमप्रसाद लिनु नसके पनि we are in spiritual communion हामी है। यो विषयमा विशेष तपाईँले छोटकरीमा भनिदिनुहोस् न कि हाम्रो सबै ख्रिस्ट भक्तहरूले स्पिरिचुअल कम्युनियन भन्ने के हो बुझ्न सकौँ।
हाम्रो भ्याटिकनबाटै प्रसारण गरिएको त्यो सन्देशमा स्पिरिचुअल कम्युनियनको बारेमा पनि लेखिएको छ। स्पिरिचुअल कम्युनियनलाई हामीले बुझ्नु पर्दा विश्वासीहरू प्राय प्राय तपाईँहरू घरमा हुनुहुन्छ, सधैँभरि गिर्जा आउनु त सक्नुहुन्न, अनि गिर्जा आएर मिसा बलिदानमा भाग लिनु त सक्नुहुन्न, जुन चाहिँ प्रत्येक आइतबार आउनुहुन्थ्यो अनि त्यहाँनिर मिसा बलिदानमा बसेर प्रभुको वचन सुन्नुहुन्थ्यो, उपदेश सुन्नुहुन्थ्यो, अनि आफ्नो मनस्थितिलाई तयारी पार्नुहुन्थ्यो, पश्चाताप गर्नुहुन्थ्यो। त्यसपछि त्यहाँ चढाएको रोटी र दाखरस यीशु ख्रीष्टको जिउ र रक्तमा परिणत भएर त्यसलाई परमप्रसाद भनिन्छ। अनि त्यो चाहिँ तपाईँहरू लिएर कति खुसी भएर आफू प्रभुसित मिलन भएको अनुभव गर्दै जानुहुन्थ्यो। र त्यो प्रथा, यो घटना यो समयले दिएको छैन। तपाईँहरूलाई अवश्य पनि खालीपन भइरहेको छ, तपाईँहरूको हृदय, तपाईँहरूको आत्मा तर्पिरहेको हामी बुझ्छौँ। अनि मिसा किन भएन, किन हुन सकेन भन्दै तपाईँहरूको त्यो चित्कार भइरहेको छ। तर भ्याटिकनले यो पनि तपाईँहरूलाई उपलब्धि गराएको छ कि जसरी तपाईँको त्यो उत्कृष्ट इच्छा छ प्रभुलाई पाउने, त्यही प्रार्थना गर्दै यीशुलाई बोलाउनुहोस्। यीशु मेरो हृदयमा आइदिनुहोस्, मेरो हृदयमा बास बस्दिनुहोस्, म अयोग्य छु, यद्यपि तपाईँले मलाई कहिले पनि नकार्नुहोस्, कहिले पनि मलाई नहटाउनुहोस्, म तपाईँसँग सधैँ जिउन पाउँछु भन्ने यही प्रार्थना लेखेको छ अङ्ग्रेजीमा। र यही प्रार्थना गर्दै तपाईँहरूले प्रभुको वचन पढेपछि अथवा भिडियो मार्फत त्यो मिस बलिदान सुनेपछि परमप्रसादको समयमा घुँडा टेकेर तपाईँहरू भक्तिपूर्वक जिउँदो यीशुलाई बोलाउनुहोस् अनि आफ्नो हृदयमा ग्रहण गर्नुहोस्। यसैलाई स्पिरिचुअल कम्युनियन अथवा आध्यात्मिकताको यो प्रभुको जिउको आध्यात्मिकतालाई यहाँ सम्पन्न गर्न सकिने आदेश दिएको छ र यसलाई पालन गर्नुहोस् अनि तपाईँहरू प्रभुमा सधैँ एक नै भइरहेको अनुभव पनि गर्न पाउनुहुनेछ।
विश्वस्वामी है, तपाईँले एकदमै स्पष्टसँग बडो घतमा पुग्ने गरी बुझाइदिनु भयो। र आज यो सोको अन्तमा तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हामी सबैको निम्ति, हाम्रो डायसिस अनि यस हामी सबै जो यो घडीमा यो के भनौँ भयको घडीमै छौँ है, जस्तै भयो तापनि सबैलाई नै एउटा मनमा कता न कता त डर लागिरहेको छ। र यो घडीमा तपाईँको एपिस्कोपल प्रार्थना गरिदिनुहोस्। तपाईँले एउटा प्रार्थना स्वयं रच्नु भएको छ नि, तपाईँकोमा ल्याउनु भएको छ यहाँ?
म नेपालीमा भनिदिन्छु।
ए हुन्छ, यो तपाईँले स्वयं रच्नु भएको प्रार्थना गरिदिनुहोस् अनि हामी सबैलाई तपाईँको एपिस्कोपल ब्लेसिङ दिनुहोस्।
अन्तमा यो रोगमा ग्रसित भएकाहरू हामी यहाँका एक्लै छैनौँ। युरोपमा त धेरै धेरै जनाहरू परलोक भइसकेका छन्। यहाँसम्म कि इटली देशका हाम्रा 20-25 जना फादरहरू पनि उनीहरू मरिसकेका छन् यो कोरोना भाइरसको कारणले गर्दा। स्पेन देशमा पनि पुरोहितहरू, सिस्टरहरू मरिरहेका छन्, अरू भक्तगणहरू सँगसँगै, अरू मान्छेहरू सँगसँगै। र यो पीडित अवस्थामा हाम्रो भारतवर्षमा हेऱ्यौँ भने धेरैजनाले ज्यान नगुमाए तापनि लाखौंको संख्यामा पीडित भइरहेको छ। खुसीको कुरो चाहिँ धेरैजनाहरू पनि बाँचिरहेका छन्। यो कुरोलाई पनि हामीले मनमा राख्नुपर्छ र प्रभुलाई धन्यवाद टक्राउनुपर्छ। यो ग्रसित भएकाहरू सबै परलोक भएर गयो भने त झन् डरलाग्दो स्थिति आउने थियो। तर यहाँ मर्नेको संख्या भन्दा पनि बाँच्नेको संख्या चाहिँ ज्यादा मात्रामा छ। यो कुरो चाहिँ लाई बुझेर चाहिँ हामीले परमेश्वरलाई धन्यवाद टक्राइरहनु पर्नेछ। तर यी कुराहरूको सोचाइमा हामी सबै पीडित छौँ। भारतवर्षका मानिसहरू कति दुःख पाइरहेका छन्। गरिब दुखीहरू खान नपाएर, काम गर्नु नपाएर, खाना छैन, उनीहरू भौतारिरहेका छन्। अब के गर्नु, कसो गर्नु, यस्तो अवस्थामा छ। बाँच्नु मर्नुभन्दा पनि यहाँ त बाँच्नेहरूको बेसी दुःख पीडाइ भइरहेको छ। यो अवस्थालाई सम्झेर मनमा गुनिरहेको बेलामा यो प्रार्थना मेरो मनमा आयो, प्रभु तपाईँ अन्तर्यामी हुनुहुन्छ, चङ्गाईदाता हुनुहुन्छ, तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ। यसैले हाम्रो यी डाक्टर्सहरू, विशेषज्ञहरू, साइन्टिस्टहरूलाई तपाईँ ज्ञानले भरिदिनुहोस्, ताकि यहाँहरूले कोरोना भाइरस जस्तो डरलाग्दो बिमारीलाई निको पार्ने सठिक औषधि आविष्कार हुन सकोस्, ताकि संसारका सबै यी पीडित जनहरूले मुक्ति पाउन सकेको होस्। र यसरी बिन्ती रच्न मैले यो मौका पाएँ। र अब म अन्तमा यही प्रार्थनाद्वारा आजको यो दिव्यवाणी प्रस्तुतिलाई द्वारा यो प्रार्थना भन्दै हाम्रो देशका सबै मानिसहरूलाई अनि हाम्रो इलाकाका सबै जनतालाई परमेश्वरले रक्षा गरिदिउन् र त्यो सठिक औषधि चाँडोभन्दा चाँडो आविष्कार हुन सकोस् भनी यो प्रार्थना राख्न चाहन्छु। हे दयालु परमेश्वर पिता, तपाईँ सर्वदयालु अनि अनुकम्पाले भरिएको प्रभु हुनुहुन्छ। तपाईँ जान्नुहुन्छ कि आफ्ना सृष्टि मानिसहरूले कति दुःख पाइरहेका छन्। म तपाईसँग अनुनय विनय गर्दछु, कारण तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ। तपाईँको निम्ति कुनै कुरो असम्भव छैन, कुनै कुरो इम्पोसिबल छैन। तसर्थ नम्र हृदय लिएर प्रार्थना गर्दछु कि हाम्रा विशेषज्ञ डाक्टरहरू धेरै धेरै छन् हाम्रो देशमा अनि सारा विश्वभरि नै साइन्टिस्टहरू पनि धेरै छन्। उहाँहरूलाई तपाईँको ज्ञानले भरिदिनुहोस्, ताकि तपाईँको ज्ञानले भरिएर उनीहरूले चाँडोभन्दा चाँडो कोरोना भाइरसलाई जाति पार्ने सठिक औषधिको आविष्कार हुन सकोस् र आउने यो पुनरुत्थित यीशुको चाडमा यस दबाईद्वारा तपाईँको मुक्तिको कार्य छरिएको होस्। सबैले यस रोगबाट मुक्त पाउन सकुन्। अनि यो रोगभन्दा पनि डरलाग्दो रोग हो त्यो पाप, जुन पापले गर्दा तपाईँ र मानिस बीचमा ठुलो विच्छेद भएको छ। त्यसलाई तपाईँको प्रभु यीशु, तपाईँको पुत्र यीशु ख्रीष्टको रक्तले धोई पखालिकन हामीलाई फेरि तपाईँसँग एक गराउनुहोस्, मिलन गराउनुहोस्, ताकि यो संसारले शान्तिको सास फेर्न सकेको होस्, तपाईँको राज्यले भरिएको होस्, शान्ति समृद्धिले भरिएको होस्। यही बिन्ती चढाउँदछु तपाईँकै पुत्र यीशु ख्रीष्टको नाममा, आमेन।
आमेन। विश्व स्वामीलाई धेरै धन्यवाद। तपाईँले साँच्ची नै यो प्रार्थनाद्वारा, यो तपाईँको प्रार्थना गराइबाट बुझ्न सके, एकदमै तपाईँले साँच्ची नै From your heart है। र आज विशेष म विनय भाइलाई धन्यवाद दिन चाहन्छु। यस्तो लकडाउनमा पनि भाइ बिहानै है हामीलाई साथ दिनु, यो सन्देशलाई अगाडि बढाउनुको लागि यति टाढोबाट आइदिनु भयो, भाइलाई पनि धन्यवाद। अनि दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खला हेर्ने तपाईँहरू सबैलाई पनि धन्यवाद चढाउँदै तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। अनि हाम्रो युट्युब च्यानल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। अनि म विश्व स्वामीलाई तपाईँको एपिस्कोपल ब्लेसिङ हामी सबैलाई दिनुहोस् भन्ने म अनुरोध गर्दछु।
सर्वशक्तिमान परमेश्वरले तपाईँहरू सबैलाई तपाईँहरूको सबै पापदेखि वञ्चित गराइदिउन्। परमेश्वर आफैले म अनि तपाईँहरूको सबैको पाप क्षमा गरिदिउन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँलाई आशीर्वाद दिउन्।
आमेन।
आमेन।